दार्जिलिङ हिमालयन रेल टोय ट्रेन पनि भन्ने गरिन्छ, जुन भारतको पश्चिम बङ्गाल राज्य स्थित जलपाइगुडीदेखि दार्जिलिङसम्म जोड्ने एउटा मात्र रेलमार्ग 1879देखि 1881 सालमा ब्रिटिस साम्राज्यले स्थापना गरे। त्यसैले अहिले पनि युनाइटेड किङडममा एउटा यस्तो संस्था छ, दार्जिलिङ हिमालयन रेललाई संरक्षण गर्नको निम्ति एउटा समूह तयार गरेर उनीहरूले काम गरिरहेका छन्।
दार्जिलिङको रेल, दार्जिलिङको रेल ठुली चढी घुमौला, झम्म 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 सिक्किम घुमौला, खरसाङ डुलौला, ठुली माया गाँसौला।
यसको कुल लम्बाइ 78 किलोमिटर भए पनि आज यो रेल मात्र खरसाङदेखि दार्जिलिङसम्म जान्छ भने अर्को एउटा रेल मात्र पर्यटकलाई बोकेर दार्जिलिङदेखि बतासे लुपसम्म आउँछ र फेरि फर्केर जान्छ। यसको इतिहासले हेर्ने हो भने भारतको सबैभन्दा उच्च स्थानमा रहेको रेलवे स्टेसन हो घुम पहाड। र यसको इतिहास अझ महत्त्वपूर्ण किन छ भनेदेखि यसले पहाड र तराईलाई सूचीबद्ध रूपमा जोडेको थियो, तर यसले अहिले पहाड र तराईलाई जोड्न सकेको छैन। यो ट्रेन जलपाइगुडीदेखि दार्जिलिङ जान सकेको छैन, मात्र खरसाङदेखि दार्जिलिङ जाने गरेको छ। यसको संरक्षण गर्न अति आवश्यक छ, किनभने यो मात्र एउटा टोय ट्रेन हो जसको सुरुवात 18औँ शताब्दीमा भएको थियो र यो भारतको मात्र एउटा टोय ट्रेन जुन अहिले पनि सञ्चालनमा रहिआएको छ र यसलाई संरक्षण गर्नु जरुरी छ।
बस्दैछु म त धेरै टाढा, उनकै यादमा छिनको छिन मेरो माया। केवल उनीलाई।
धेरैभन्दा धेरै पर्यटनलाई यस क्षेत्रमा ल्याउन मद्दत पुर्याउनेछ। यसलाई ब्रिटिस साम्राज्यले बी श्रेणीको भाप इन्जन 788 द्वारा निर्माण गरिएको थियो।
मेरो पहाड कन्दरा, मेरो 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 प्यारो दार्जिलिङ। यो मेरो।
यो युनेस्कोद्वारा विश्व धरोहर स्थलको रूपमा सूचीबद्ध गरेको छ। सो वर्ल्ड हेरिटेज साइटमा सम्म राखिएको यस रेललाई संरक्षण गर्न र यसको नियमित परिचालन गर्न अति नै आवश्यक छ। यसको मुख्यालय दार्जिलिङ जिल्लाको खरसाङ सहरमा पर्दछ। आउनुहोस्, यो रेलसँग सम्बन्धित एक दुईवटा गीतहरू पनि सुनौँ र यसको इतिहास र यसलाई संरक्षण गर्न पहाडका सम्पूर्ण मानिसहरू एकजुट हौँ, ताकि यो एउटा विश्व सम्पदा, एउटा इतिहास, लगभग 200 वर्षभन्दा धेरै चलिरहेको यो इतिहासलाई मेट्न नदिउँ, हट्न नदिउँ र रोकिन नदिउँ। धन्यवाद।
माटोको माया बिर्सेर यहाँ बाँचेर के पो सार, पहाडकी रानी दार्जिलिङ।
माया छ बारम्बार। माटोको माया बिर्सेर यहाँ बाँचेर के भो सार। पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार। देउराली पाखा भिजाउँछन् आँखा तिमीले आज बिर्सेमा। अग्लेर हिमाल मुस्काइदिन्छ तिमीले आज सम्झेमा।
दर्शकवृन्द, यहाँहरूले यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। म आफू विद्यार्थी कालमा यही पहाडको रानी दार्जिलिङ, खरसाङ र कालिम्पोङमा आफ्नो अध्ययन जीवन बिताएर अहिले सान फ्रान्सिस्को सहर पुगेको छु। यो देख्दै हुनुहुन्छ गोल्डन गेट, जहाँ म आफूलाई आफ्नो दैनिकीमा व्यस्त राख्दा राख्दै पनि कहिलेकाहीँ सम्झना आइरहन्छ त्यही पहाड, त्यही हिमाल र त्यही दार्जिलिङलाई। यसैले हालसालै दार्जिलिङ भ्रमणमा जाँदाखेरि आफ्नो मनमा लागेका स्थानहरूको भ्रमण गर्दै केही अंशहरू यहाँहरू समक्ष राखेको छु। अवश्य यहाँहरूले यसलाई स्वीकारिदिनुहुनेछ। यो मेरो आइफोनबाट खिचेको भिडियोले गर्दा त्यति राम्रो क्वालिटी नहुन सक्छ, तर पनि मात्र सम्झनाको।